नेपालको 40 मेगावाट विद्युत आजदेखि बङ्गलादेश निर्यात सुरु, अब हुन्छ डलरमै आम्दानी। नेपालमा उत्पादित बिजुली भारतपछि आजदेखि बङ्गलादेशतर्फ निर्यात सुरु भएको छ। क्षेत्रीय विद्युत व्यापारमा यो अर्को ऐतिहासिक परिघटना हो। नेपालका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहरलाल र बङ्गलादेशका विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहमद फोजुलकबीर खानले भर्चुअल प्रविधि मार्फत संयुक्त रूपमा switch थिचेर विद्युत निर्यातको शुभारम्भ गरेका हुन्। नेपाल र भारतबीच मात्र विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको विद्युत तेस्रो देशमा विस्तार भएको छ। नेपालमा उत्पादित विद्युत भारतको प्रसारण संरचना हुँदै बङ्गलादेशसम्म पुगेको छ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर Muzaffarpur 400 केभी प्रसारण line हुँदै भारतको Muzaffarpur सबस्टेशनमा विद्युत पुग्नेछ। त्यसपछि Muzaffarpur सबस्टेशनबाट भारतको प्रसारण line मार्फत Bharat बङ्गलादेश बीचको बहरामपुरमा 400 केभी प्रसारण line मार्फत बङ्गलादेश विद्युत पुग्नेछ। नेपालबाट Bharat हुँदै बङ्गलादेशतर्फ विद्युत निर्यात आज मध्याह्न 12:30 बजेदेखि सुरु भएको हो। यस वर्षको वर्षायाममा विद्युत निर्यात आज राति 12 बजेसम्म मात्र हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15 देखि बङ्गलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले Trishuli र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 18.60 र 21.40 गरी 40 मेगावाट विद्युत बङ्गलादेशतर्फ निर्यातका लागि बिहिबार स्वीकृति दिएको थियो। केन्द्रीय विद्युत प्राधिकरणले दुई आयोजनाबाट उत्पादित 40 मेगावाट विद्युत सन् 2029 October 2 सम्म बङ्गलादेश निर्यात स्वीकृति दिएको हो। यी दुवै भारतमा विद्युत निर्यातका लागि स्वीकृति पाइसकेका आयोजना हुन्। Nepal विद्युत प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि November 15 सम्म 5 वर्षसम्म 40 मेगावाट विद्युत अमेरिकी डलरमा बङ्गलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बङ्गलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी saint अर्थात् आजको विदेशी मुद्रा विनिमय दर अनुसार 8 रुपैयाँ 62 पैसा पाउनेछ। नेपालले विद्युत बिक्रीबाट पहिलो पटक डलरमा आम्दानी गर्न लागेको हो। भारतसँगको विद्युतीय व्यापार भारतीय रुपैयाँमा हुँदै आएको छ।
This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia. The sign of the tripartite power sale agreement on October 3, 2024 between Nepal Electricity Authority, Bangladesh Power Development Board and NTPC Bidyut Vyapar Nigam Limited has paved the way for this achievement. I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative and to the Government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation. It shows our collective commitment of clean, reliable energy and a regional transition to renewable resources. As well, move forward, this initiative serves as a foundation for deeper regional energy integration, fostering collaboration and shared prosperity. Together, we are building a further where energy connects, empower, and unites our countries. Thank you. I look forward to the continued success of our cooperation.
प्राधिकरणले आज 11 घण्टा 30 minute बङ्गलादेशतर्फ विद्युत निर्यात गरी 28,160 अमेरिकी डलर पाउने भएको छ। बङ्गलादेश निर्यात हुने विद्युतको मूल्य प्राधिकरणले भारतको Muzaffarpur बिन्दुमा पाउनेछ। ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनका प्राविधिक चुहावट प्राधिकरणले बेहोर्नेछ। Muzaffarpur बिन्दुपछिको प्रसारण line शुल्क चुहावट, एनभीभीएन, भारतले लिने trading margin लगायत सम्पूर्ण कर तथा शुल्कहरू बङ्गलादेशले बेहोर्नेछ। नेपालबाट 40 मेगावाट विद्युत भारतीय प्रसारण grid प्रयोग गरी बङ्गलादेश लैजानका लागि Nepal विद्युत प्राधिकरण NTPC, विद्युत व्यापार निगम NVVN, Bharat र बङ्गलादेश power development board BPDB बीच गत असोज 17 गते त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको थियो। त्रिपक्षीय विद्युत बिक्री सम्झौतापछि प्राधिकरणले गत 23 असोजमा बङ्गलादेश विद्युत निर्यात स्वीकृतिका लागि आयोजनाको सूची भारतको केन्द्रीय विद्युत प्राधिकरणसम्म पठाएको थियो। भारतको केन्द्रीय विद्युत प्राधिकरण बिहिबार स्वीकृति दिएपछि आजदेखि विद्युत निर्यात सुरु गरिएको हो। कानूनमा भएको व्यवस्था बमोजिम BPDB Vikram Samvat 2080 पुस 16मा नेपालबाट उत्पादित 40 मेगावाट विद्युत बङ्गलादेश, Bharat र नेपालका निकायहरूबीचको त्रिपक्षीय सम्झौता अनुसार हुने गरी 5 वर्षसम्म खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। प्राधिकरणले विद्युत बिक्रीका लागि तोकिएको ढाँचामा बिक्री गरिने विद्युतको दरसहितको बोलपत्र सम्बन्धी कागजात पेश गरेको थियो। प्राधिकरणले पेश गरेको बोलपत्र स्वीकृत भएपछि त्रिपक्षीय विद्युत बिक्री सम्झौताको प्रक्रिया अघि बढेको थियो।
Global IME bank, सबैका लागि bank.